राष्ट्रिय जनता पार्टी नेपालले कैलाली क्षेत्र नम्बर 1 बाट निर्वाचित पार्टीका सांसद रेशमलाल चौधरीलाई शपथ लिने व्यवस्था गर्न माग गरेका छन्। पार्टीका नेता विजेश चन्द्र लालले सांसद चौधरीलाई शपथ लिने र संघीय संसदको काम कारवाहीमा सहभागी हुने व्यवस्था गर्न संघीय संसद सचिवालयसँग माग गरेका हुन्। आगामी आइतबार संघीय संसदमा निर्वाचित सदस्यहरूले शपथ लिँदैछन्। सोही विषयमा समेत छलफल गर्न संघीय संसद सचिवालयले बुधबार बोलाएको सर्वदलीय बैठकमा राष्ट्रिय जनता पार्टी नेपालले सांसद चौधरीलाई शपथ लिने र संसदको काम कारवाहीमा भाग लिन पाउने व्यवस्था गर्न माग गरेको हो। जनताबाट निर्वाचित सांसद चौधरीलाई शपथ लिने र संसदको काम कारवाहीमा भाग लिने व्यवस्था गर्न संघीय संसद सचिवालयसँग माग गरिएको नेता लालले जानकारी दिए।
पहिले पनि अभियुक्तहरू जेलबाट चुनाव लडेर अनि संसदका कारबाहीहरूमा भाग लिएका उदाहरणहरू छन् र उहाँ जनताबाट निर्वाचित प्रतिनिधि हो। त्यसकारण उहाँलाई शपथ ग्रहण गराउनदेखि लिएर सुरक्षा प्रदान गरेर शपथ ग्रहण गराएर र संसदको कारबाहीमा पनि भाग लिन व्यवस्था चाहिँ गर्नुपर्छ भन्ने चाहिँ राजपालले माग उठाएको छ।
कैलालीको टिकापुर हत्याकाण्डको मुख्य योजनाकार मानिएका प्रतिनिधि सभाका सांसद चौधरीलाई जिल्ला अदालत कैलालीले पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिए लगत्तै जिल्ला कारागार चलान गरिएको छ। राष्ट्रिय जनता पार्टी नेपालले आफ्ना सांसद चौधरीलाई सुरक्षाको उचित प्रबन्ध गरी शपथ गराउने व्यवस्था गर्न संघीय संसदसँग माग गरेको हो। सांसद चौधरीले पनि आफूलाई शपथ ग्रहण गराउने व्यवस्था गर्न माग गर्दै पार्टी मार्फत संघीय संसद सचिवालयमा निवेदन दिइसकेका छन्।